नोमिनेट MAC साहब हाम्रो भाइ भोटे राई। पहिला हामी बचपनदेखि देखेको थियो, खेत कुर्नुको टाइममा। अहिले दुई खेप भयो साहबलाई भेट्नु हो, अहिले MAC भयो। कति राम्रो मेरो छ। सरकारी गाउँबुढा, हाम्रो नोबाङ बस्तीको रन्जित लामा, सरकारी गाउँबुढा, अनि मेरो प्यारी प्यारी आमा, दिदी, बहिनी सबै हेरेपछि कति राम्रो लाग्यो। सबै पनि रातो रातो ड्रेस लगाएर हेर्न पनि दूरबाट पनि एकदम खुसी लाग्छ, होइन? अनि म धेरै टाइम पनि छैन, म अहिले हाम्रो शिवनगरमा अहिले प्रोग्राम छ, त्यहाँ अहिले म पनि जोग दिने थियो, त्यसो भए मलाई पनि माफ गर्नु। संसारमा कि दुईवटा मात्रै जन्म दियो, होइन? दुईवटा मात्रै जन्म दियो, कस्तो जन्म दियो, कति हाम्रो मनुष्य भएर यो संसारमा आयो, कति राम्रो लाग्छ, होइन? एउटा पुरुष अनि एउटा के अरे, के भन्छ नेपालीमा, आइमाई, होइन? यो संसारमा त दुईवटा मात्रै जन्म भयो नि त, एकदम मनुष्य भएर। हाम्रो खुद किस्मत छ, हाम्रो यो नाच गाना देखाउनको लागि सबै धर्ममा छ, अनि यस्तै गर्नु।
दिनेश दादालाई, उनले हामीलाई धेरै कुराहरू गर्नुभयो हाम्रो महिलाको लागि। र हाम्रो अब दृष्टि एन्ड टिमको लागि, दृष्टि एन्ड टिम।
गोर्खा महिला समितिका तर्फबाट यो आयोजित प्रेम तीज यो महोत्सवलाई सञ्चालन गर्नुभएकी सभानेत्रीज्यू, साथै सभामा उपस्थित आजकी मुख्य अतिथि आदरणीय तिलका महास्नो कार्बन काउन्सिलकी EM, साथै यसै मञ्चमा उपस्थित रहनुभएका दिमा हासोङका सम्माननीय सभापति दिपिसाज्यू र साथै यस मञ्चमा उपस्थित परम पूज्य अनि गुरुजनका कमल चरणमा नमस्कार सम्बोधन गर्न चाहन्छु। जय गोर्खा। तपाईँहरूले 6 वर्ष गुमाइदिनु भयो नि यो पोस्टरले गर्दा, ब्यानरले गर्दाखेरि। किन 6 वर्ष अगाडिदेखि तपाईँहरूले मानेर लिएर आउनुभएको रहेछ बुझ्न पाउँदाखेरि। त्यसकारण यस्ता साना साना टिप्पणीहरूलाई नभुलिदिनु होला। यो मेरो तपाईँहरूलाई पुनर्आवेदन र म तपाईँहरूलाई यो सानो जानकारीको तहत अनुरोध राख्ने। CM साहबसँग एउटा मेरो स्पेसल एउटा बैठक थियो, त्यसले गर्दाखेरि म त तत्कालै आइनँ। फेरि पछाडि मलाई अर्जुनजीले फोन गर्नुभएकोले गर्दाखेरि म पुनः फेरि याद आयो। अलिकति नै परिचयमा हामी आफै फुट भइरहेको छ है। त्यसकारण हामी जाति त गोर्खै हौँ, भाषा त हाम्रो अन्तर्राष्ट्रिय विषयमा हामी नेपाली स्वीकारेका छौँ, तर हामी गोर्खा डेभलपमेन्ट काउन्सिल भनेर दिएको छ है, यहाँ कुनै नेपाली डेभलपमेन्ट काउन्सिल भनेर दिएको छैन। त हाम्रो जाति नै चिनो सरकारले र गोर्खा डेभलपमेन्ट काउन्सिल भनेर दिएको छ र त्यो पुँजीले आज विभिन्न ठाउँमा डेभलपमेन्टका कामहरू पनि भइरहेका छन्। कुनै जबमा गएका हुन्छन्, उहाँहरूले तत्काल चाहिँदाखेरि गोर्खा सर्टिफिकेट चाहिएको छ है साथीहरू। र आमाहरूले पनि जान्नुपर्छ, गोर्खा सर्टिफिकेट दियो भने मात्रै त्यो भाइ बहिनीको पनि नोकरीमा जाँदाखेरि कुनै प्रकारको त्रुटिहरू भएका छैनन् भने हामीले जातीयताको हिसाबमा चाहिँ गोर्खा भनेर चिनिने गरौँ। ल, म तपाईँलाई यो विनम्र निवेदन गर्न चाहन्छु। हो कि होइन? हो कि होइन भन्नु त? भोलि भोलि बिक्री मन्त्रालय म अरू तपाईँहरूलाई मेरो भनाइमा कतै कतै कसैलाई यदि दर्द भयो भने पनि म क्षमा चाहन्छु। म एउटा गोर्खा जातिको भएर नोमिनेट भएको नाताले मेरो आफ्नो जातिको परिचय म दिन यो मेरो धर्म हो। अनि मेरो जातिलाई परेको सङ्कटमा जहाँ तक हुन्छ म पुग्नुपर्ने त मेरो कर्तव्य हो। त्यस्तै जातीयताको उद्धारको लागि र जातीयताको परिचयको लागि राष्ट्र स्तरमा पनि कहीँ पुग्नुपर्छ भने हामी तत्पर हुनुपर्छ, किनभने देशको सैनिक पनि गोर्खा जाति हो। यो देशको सैनिक पनि गोर्खा जाति हो।
समारोहका आयोजक मण्डलीका सभापति, सचिव र यस पवित्र चाडमा उत्सवमा धनसरी भेगका विभिन्न प्रान्तदेखि आई उपस्थित आमा दिदी बहिनीहरू र महानुभावहरू, आमन्त्रित अतिथिहरू, मलाई एउटा सानो विषयमा चित्त बुझेन। भर्खरै हामीहरूका मित्र कृष्णबहादुर भट्टराईले यहाँ कतिपय शब्दहरू राख्नुभयो। यो उहाँसँग मेरो व्यक्तिगत लडाइँ होइन र यो आज कुनै यहाँ साहित्य गोष्ठी होइन, यो साहित्य गोष्ठी होइन, लिटरेसी अर्गनाइज पनि होइन। तर उहाँले यहाँ एउटा वकालती गरेर जानुभयो नेपाली गोर्खाको बारेमा र यो ब्यानरमाथि पनि उहाँले वकालती गर्नुभयो। के यो ब्यानर लेख्ने भाइ बहिनीहरू अनपढ हुन्, मूर्ख हुन्, अशिक्षित हुन्? यिनीहरू गोर्खाली होइनन्, यिनीहरू नेपाली